क्लबको पाँचौं वार्षिकोत्सव समारोह हाम्रो बीचमा सञ्चालन हुँदैछ। यो क्लबको जुन वार्षिक कार्यक्रम छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना मैले यहाँहरूको बीचमा राख्न चाहन्छु। मैले यहाँहरूको बीचमा धेरै विषय राख्न चाहन्न कि हाम्रो राष्ट्रिय कलाकार मित्रहरू हाम्रो बीचमा हुनुहुन्छ, यहाँहरूलाई एउटा मनोरञ्जन प्रदान गर्नको लागि तमतयारी अवस्थामा हुनुहुन्छ। यहाँहरू पनि साङ्गीतिक वातावरणमा अलिकति रमाइलो गर्ने मानसिकतामा हुनुहुन्छ। त्यस कारणले पनि मैले यहाँहरूको बीचमा धेरै विषयहरू राख्न चाहन्न। यति बेला शीतल क्लब भर्खर पाँचौं वार्षिकोत्सव सञ्चालन गर्न लागिरहेको छ र विगतदेखि शीतल क्लबले अगाडि बढाउँदै आइरहेको यो समाज रूपान्तरणको जुन खालको अभियान छ, यो अभियान अन्य ठाउँका क्लबहरूले पनि सिक्न जरुरी छ कि युवाहरूलाई एउटा सशक्तिकरण गर्दै अगाडि बढाउनका लागि खेलकुद प्रतियोगिताको आयोजना गर्ने, कलाकारहरूलाई प्रोत्साहन गर्नका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने, त्यति मात्र होइन, यो हाम्रो संस्कृतिको संरक्षणका लागि हाम्रो एउटा धर्म आस्थाको संरक्षण गर्दै यो महाशिवरात्रि मेलालाई समेत पर्वलाई समेत सँगै जोडेर लैजाने जुन खालको शीतल क्लबले गरिरहेको छ, यो क्लबको भोलिका दिनमा पनि यो खालका कार्यक्रमहरूले निरन्तरता पाउनेछन्। मैले क्लबको प्रगतिको शुभकामना पनि राख्न चाहन्छु। अगाडि पूर्ववक्ता साथीहरूले केही विषय हाम्रो बीचमा जोडिसक्नु भएको छ कि युवाहरू अब यो मुलुकको रूपान्तरणका लागि, यो समाजको रूपान्तरणका लागि एउटा जिम्मेवारी तहमा, एउटा जिम्मेवारी वहन गर्न पर्ने ठाउँमा युवाहरू पुगिसकेका छन् कि यो समाजलाई अगाडि बढाउने कुरा, विकास निर्माणमा अगाडि जोडिने कुरा, खेल क्षेत्रको संरक्षण गर्ने कुरा, कला संस्कृतिको संरक्षण गर्ने कुरा यति बेला युवाहरूको काँधमा छ। त्यो युवाहरूको दायित्व बनिरहेको छ। त्यो दायित्वलाई पुरा गर्ने जिम्मेवारी शीतल क्लबको पनि हो। मैले त्यो विषय यहाँहरूको बीचमा जोड्न चाहन्छु। अर्को विषय भनेको साथीहरूले अगाडि जोड्नुभयो केही विकास निर्माणका कुराहरू, मैले धेरै बाहिरको कुरा यहाँहरूको बीचमा गर्न चाहन्न। म पनि यही ठाउँबाट निर्वाचित भएर जिल्ला समन्वय समितिसम्म पुगेको हुनाले केही विकास निर्माणका कामहरू साबिकको यो दगाटुन्डा गाविस अर्थात् बडीघाट गाउँपालिकाको वडा नम्बर 2 मा हामीले हाम्रो पहल र प्रयत्नमा केही विकास निर्माणका योजनाहरू यहाँहरूसम्म सञ्चालन गरिरहेका छौँ। ती विकास निर्माणका योजनाहरूबाट हामीले चाहे जस्तो अझै त्यो पुरा काम पुरा हुन नसकेको हुनसक्छ र पनि हामीले यो बीचमा गरेका केही कामहरू छन्। यही साबिकको वडा नम्बर 8 जहाँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो ठाउँमा हामी यही वर्षदेखि त्यो काम सञ्चालन हुने गरिकन नेवा मार्फत एक घर एक धारा खानेपानीको कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रम स्वीकृत भएर आइसकेको छ र केही समय पछाडि त्यो कार्यक्रम हाम्रो बीचमा सञ्चालन हुँदैछ। भर्खर मात्रै टेन्डर भएर यो खरबाङदेखि सिसाखानी पाण्डवखानी जोड्ने मोटर बाटोको लागि हामीले हाम्रै पहल प्रयत्नमा 2.5 करोड बजेट विनियोजन गरेर त्यो बाटोको टेन्डरको काम अगाडि बढिरहेको छ। त्यो काम पनि अगाडि बढिरहेको छ। त्यति मात्र होइन, यो हामीले अघिल्लो वर्ष मात्रै सम्पन्न गरेका केही कामहरू पनि छन्। खरबाङ बजारको तटबन्धनको काम हामीले करिब करिब सुरुवात गरेका छौँ। यो वर्ष पनि त्यो कार्यक्रमले निरन्तरता पाइरहेको छ। त्यो कार्यक्रमको लागि पनि झन्डै हामीले 50-55 लाखको बजेट हामीले त्यहाँ पारेर त्यो काम अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, यही वर्ष पनि प्रदेशको तर्फबाट यो जिमी राक्से जिमी हुँदै दगा जोड्ने बाटोको लागि बजेट विनियोजन गरेर त्यो बजेटबाट अब काम अगाडि बढ्ने तयारीमा छ भने हामीले साबिक वडा नम्बर 9 को सिँचाइको कामलाई अघिल्लो वर्ष र यो वर्ष पनि अगाडि बढाइरहेका छौँ। अघिल्लो वर्ष झन्डै 50 लाखको बजेटबाट त्यो काम अगाडि बढेको छ भने यो वर्ष पनि झन्डै 43 लाखको बजेटबाट त्यो काम अगाडि बढिरहेको छ। त्यति मात्र होइन, हामीले यो वडालाई एउटा समृद्ध वडा बनाउनका लागि हिजो निर्वाचित हुने बेलामा केही यहाँहरूका बीचमा प्रतिबद्धताहरू राखेका छौँ। हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा त्यति मात्रै नभएर युवाहरूलाई सशक्तिकरण गर्नका लागि खेलकुदसँग जोडिने कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। यो वर्ष पनि यही वडाको दनियामा खेल मैदानको काम अगाडि बढ्ने तयारीमा छ भने साथीहरूले अगाडि हाम्रो बीचमा केही प्रस्ताव राख्नुभएको छ। मैले यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु, आगामी वर्षको बजेटबाट सम्भावना भयो भने गाउँपालिकाको बजेटबाट हामीले यो खेल मैदानको स्तर वृद्धिको लागि बजेट विनियोजन गर्न पहल गर्नेछौँ।
त्यहाँबाट सम्भावना भएन भने प्रदेश र सङ्घबाट भए पनि अघिल्लो वर्षदेखि नै साथीहरूको प्रस्ताव छ, यो खेल मैदानको स्तर वृद्धिको लागि हामीले पहल प्रयत्न गर्ने कुरा यहाँहरूको बिचमा मैले प्रतिबद्धता पनि राख्न चाहन्छु। त्यति मात्र होइन साथीहरू, तपाईँहरू जुन खालले यो हाम्रो खेलकुदलाई, कला संस्कृतिलाई संरक्षण गरिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ, यसको उत्तरोत्तर प्रगतिका लागि जुन खालले तपाईँहरूले हिजोदेखि अहिलेसम्म निरन्तर क्लबले अगुवाई गर्नुभएको छ, यो क्लबको थप उन्नति र प्रगतिको कामना समेत मैले यहाँहरूको बिचमा गर्दै अबको वातावरण यहाँहरूको बिचमा साङ्गीतिक कार्यक्रम हेर्ने तयारीमा हुनुहुन्छ। मैले धेरै विषय यहाँहरूको बिचमा जोड्न चाहन्न, यति मात्रै कुरा यहाँहरूको बिचमा राख्दै मलाई फेरि पनि यहाँ पाँचौँ वार्षिकोत्सवको अवसरमा उपस्थित भएर यो कार्यक्रमको उद्घाटन गर्ने र केही भनाइराख्ने अवसर प्रदान गर्नुभएकोमा शीतल क्लबका अध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारी मित्रहरूप्रति मेरो तर्फबाट र मेरो संस्था जिल्ला समन्वय समिति बागलुङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। क्लबको उत्तरोत्तर प्रगतिको लागि सधैँ साथ सहयोगमै रहने प्रतिबद्धता सहित मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।